सदस्यको लागि उम्मेदवार नेकपा एमालेको तर्फबाट बन्नुभएका दीपक निरौलाजी, अरू पार्टीका सम्पूर्ण नेता कमरेडहरू, समानुपातिक तर्फ उम्मेदवार बन्नुभएका नेकपा एमालेका कमरेडहरू जो प्रतिनिधि सभाको लागि पनि हुनुहुन्छ र प्रदेश सभाको लागि पनि हुनुहुन्छ र उपस्थित सम्पूर्ण आदरणीय साथीहरू, आज हामीले अत्यन्त एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गऱ्यौँ। यो कार्यक्रमले नेकपा एमालेको जुन लक्ष्य छ, उद्देश्य छ, त्यो लक्ष्य उद्देश्यलाई पुरा गर्नको लागि आफ्नो ठाउँबाट यो काठमाडौँ क्षेत्र नम्बर 5 बाट पनि यसले सहयोग पुर्याउने म विश्वास व्यक्त गर्दछु। साथीहरूले लामो समयको अभ्यासपछि, अनुभवपछि जे निष्कर्षमा आफूलाई पुर्याउनु भयो त्यो अत्यन्त प्रशंसनीय छ र महत्त्वपूर्ण पनि छ। वास्तवमा अघि शेखरजीले भन्नुभयो धेरै कुरा, मैले त्यो दोहोऱ्याउनु परेन। आजको अवस्थामा गठबन्धन भन्ने शक्ति कस्तो हो त्यसको बारेमा उहाँले संक्षेपमा बताउनु भयो र नेकपा एमालेमाथि किन भर पर्नुपर्छ भन्ने कुरा उहाँले आफ्नो लामो समयको तुलनात्मक अध्ययनपछि यो निष्कर्षमा पुग्नु भएको छ। म उहाँको यो निष्कर्षलाई अत्यन्त समर्थन गर्दछु र आउने दिनमा नेकपा एमाले अगाडि सारेका विचारहरूको वरिपरि गोलबन्द हुँदै लक्ष्यतर्फ हामीहरू अगाडि बढ्नेछौँ, म यो आशा एवं विश्वास व्यक्त गर्दछु। मैले भन्नुपर्ने कुरा के छ भने यो काठमाडौँ क्षेत्र नम्बर 5 मा टोखामा हिजो एउटा पार्टी नेकपा माओवादी केन्द्रबाट मेयरका प्रत्याशी हुनुभएका कमरेड शेखर लगायतका साथीहरू मात्रै होइन, यो देशव्यापी रूपमा यस खालको अभियान जारी छ। देशव्यापी रूपमा हाम्रो आदरणीय अध्यक्ष जुन जुन ठाउँमा पुग्नु भएको छ, अरू नेता कमरेडहरू जहाँ जहाँ कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, विभिन्न राजनीतिक दल परित्याग गरी एमालेमा प्रवेश गर्ने एउटा लहर चलेको छ। यो लहरले एउटा सन्देश प्रवाहित गरेको छ। त्यो सन्देश भनेको वास्तवमा अबको विकल्प भनेको एमाले हो। एमाले नेतृत्वमा आयो भने मात्रै यो मुलुकलाई सही दिशा दिन सक्छ र एउटा गन्तव्यमा पुर्याउन सक्छ भन्ने एउटा निचोड हो, ठहर हो। त्यही चिज यहाँ पनि प्रकट भएको छ, अभिव्यक्त भएको छ। म यो निष्कर्षका लागि, यो एउटा परिणाममा पुर्याउनको लागि जो जो कमरेडहरूले, खास गरी शेखर कमरेडले विशेष जो भूमिका खेल्नुभयो, म उहाँको प्रशंसा गर्न चाहन्छु। यति बेला नेसनल पोलिटिक्स दुईटा पोलमा पोलराइज छ। एउटा पोलको लिडर एमाले हो, अर्को पोलमा नेतृत्व गर्ने गठबन्धन छ, जुन गठबन्धन वास्तवमा सिद्धान्तहीन, कार्यक्रमविहीन, उद्देश्यविहीन र कुनै दृष्टिकोणविहीन र गन्तव्यविहीन हो। यस्तो गठबन्धन छ। अघि भन्नु पनि भयो कमरेडले, वास्तवमा निर्वाचनमा गठबन्धन बनाउने, के आधारमा चुनाव लड्ने भन्दा घोषणा आफ्ना आफ्ना हुने, भोलि त्यो घोषणापत्रलाई कार्यान्वयन, कसको घोषणापत्र कार्यान्वयन गर्ने, कुन घोषणापत्रलाई कार्यान्वयन गर्न सरकारको नेतृत्व कसले गर्ने, त्यो बिल्कुल अन्यल छ, अलमल छ। यस्तो अवस्थामा उनीहरू अगाडि बढेका छन्। तर पनि जनतालाई अल्मल्याउनको लागि, राजनीति आन्दोलनमा लागेका कार्यकर्तालाई अल्मल्याउनको लागि उनीहरूको प्रयत्न जारी छ। म साथीहरूलाई के भन्न चाहन्छु भने यो भ्रमबाट हामी मुक्त हुनु जरुरी छ र नेकपा एमाले लिड गरेको जो पोलिटिकल पोल छ, सेन्टर छ, केन्द्र छ, त्यसको वरिपरि गोलबन्द हुनुपर्ने जरुरी छ। नेकपा एमाले वास्तवमा राजनीति स्थायित्वको कुरा गर्छ, राष्ट्रिय हितको रक्षाको कुरा गर्छ, स्वाभिमानको कुरा गर्छ र सुशासनको कुरा गर्छ, आर्थिक विकास र समृद्धिको कुरा गर्छ, सामाजिक न्यायको विषयमा कुरा गर्छ। यी एजेन्डामा केन्द्रित भएको एमाले अर्कोतर्फ उद्देश्यविहीन, गन्तव्यविहीन एउटा जमात, एउटा षड्यन्त्रपूर्ण राजनीतिक तमासामा लागेको एउटा जमात छ। त्यसको विरुद्धमा हामीहरू नेकपा एमालेको वरिपरि गोलबन्द भएर त्यसलाई पराजित गर्नुपर्ने आवश्यकता छ। आजको यो पार्टी प्रवेशको घोषणाको कार्यक्रमले त्यो अभियानलाई थोरै भए पनि सहयोग पुर्याउँछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। जहाँसम्म यो निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 5 काठमाडौँ र सिँगै काठमाडौँका विभिन्न क्षेत्रहरूमा वास्तवमा यसको सकारात्मक सन्देश जानेछ र यसले हाम्रो निर्वाचनमा जित हासिल गर्ने कुरालाई अत्यन्त महत्त्वपूर्ण ढङ्गले सन्देश दिनेछ। म यसको लागि जुन कमरेडहरूले योगदान गर्नुभयो त्यो योगदानको लागि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब यति बेला यो जुन पार्टी प्रवेशको कुरा भएको छ, यसलाई म साथीहरूलाई एउटा खुसीको खबर पनि सुनाउन चाहन्छु। अब मङ्सिर 4 सम्म विभिन्न पार्टी परित्याग गरी एमालेमा प्रवेश गर्ने, यही ठाउँमा यही 5 नम्बर क्षेत्रमा पार्टी प्रवेश गर्नेहरूको एउटा सिलसिला अगाडि बढ्नेछ। म अहिले यति मात्रै भन्न चाहन्छु, हामी यो सिलसिलालाई अगाडि बढाउँछौँ। माओवादी केन्द्रबाट प्रवेश गर्ने साथीहरू लगायत अरू अरू पार्टीबाट प्रवेश गर्ने साथीहरूको पनि एउटा व्यवस्थित तयारी भइरहेको छ र हामी त्यो काम गर्नेछौँ। यो मङ्सिर 4 भन्दा पहिले नै यो सुखद समाचार हामीहरू सुन्न पाउनेछौँ। यो चिज पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो सँगसँगै मैले यहाँहरूलाई भन्नुपर्छ कि वास्तवमा यसले यो के सन्देश दिन्छ, के सङ्केत गर्छ भने अब नेकपा एमालेको विकल्प अरू राजनीतिक शक्तिहरू यो मुलुकमा छैनन्, हुन सक्दैनन्। यो चिजलाई यसले बताइरहेको छ। त्यसकारणले यसको मर्मलाई, यसको अर्थलाई, यसको भावनालाई, यसले बोकेको सन्देशलाई बुझेर हामीहरू अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु। र अहिले पार्टीमा प्रवेश गर्नुभएका सम्पूर्ण कमरेडहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र एउटा कुरा म वचन दिन चाहन्छु, तपाईँहरू जुन सबै विश्लेषण गरेर आँट र हिम्मतका साथ पार्टी प्रवेशको जुन निष्कर्षमा पुग्नुभयो, तपाईँहरूको राजनीतिक साङ्गठनिक जीवनलाई अब उज्जवल सम्भावनातर्फ अगाडि बढेको छ। तपाईँहरूको राजनीतिक साङ्गठनिक जीवनले निरन्तरता पाउने मात्रै होइन, उज्जवल सम्भावनाका साथ यो अगाडि बढ्नेछ, त्यसको विश्वास पनि म दिलाउन चाहन्छु। र सबै साथीहरूलाई म स्वागत गर्दै, हाम्रा धेरै कार्यक्रमहरू छन् र त्यो कार्यक्रममा साथीहरूलाई पनि म सरिक हुन भन्न चाहन्छु र हामी त्यो कार्यक्रममा सरिक हुन्छौँ। अहिले म यति भनेर बिदा हुन्छु। पुनः सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, अभिवादन।